Welcome to Imperial World School Parent Academy. Supporting every child, together.
सुरुमा मलाई उहाँ यहाँ पहिला पनि म आएको थिएँ र यहाँ आउँदाखेरि चाहिँ मलाई चाहिँ के फिल भएको थियो, म्याम यसो सेसन फेरि फेरि गरौँला, गर्नु पर्ला भनेर चाहिँ भन्नुभएको थियो म्यामहरूले। र मलाई त्यतिखेर चाहिँ बच्चाहरूसँग इन्टरेक्सन गर्दाखेरि उनीहरूको फिडब्याक एकदमै रमाइलो लागेको थियो कि उनीहरूलाई they said that the session was very interesting, फेरि फेरि आउनु होइन, अनि रमाइलो भयो, एकदमै बोरिङ थिएन, not boring at all भन्ने खालको कुरा गर्नुभएको थियो। अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ अब यस्तो खालको सेसन्सहरू त स्कुल्सहरूमा गएर गरि नै रहेको हुन्छ, बेला मौकामा यङ एडल्ट्सहरूसँग पनि इन्टरेक्सन गरिरहेको हुन्छ, तर मलाई चाहिँ बरु पेरेन्ट्सहरूसँग चाहिँ कुरा गर्न पाएको भए हुन्थ्यो भने जस्तो मैले त्यतिखेर नै चाहिँ आफ्नो मनसाय चाहिँ यहाँ व्यक्त गरेको थिएँ। पेरेन्ट्सहरूसँग कुरा गर्न किन जरुरी भन्दाखेरि आखिरमा सबैभन्दा नजिकबाट आफ्नो बच्चालाई चिन्ने र चाहिँ फर्स्ट टिचर्स त पेरेन्ट्स नै हो होइन। सो घरमा कस्तो खालको वातावरण पाएको छ, तपाईँहरूले के प्रोभाइड गरिरहनु भएको छ, त्यो कुरा नै मोर इम्पोर्टेन्ट होला जस्तो मलाई लाग्छ है। ह्याभिङ सेड that, यहाँ मेरो इन्ट्रोडक्सनमा के के आयो, म चाहिँ यो बुकाहोलिक्स भन्ने फाउन्डेसन चाहिँ it's non profitable organisation भनेर रेजिस्टर गर्न खोजिरहेको छौँ फर बिगर पर्पज होइन। तर अहिलेसम्म चाहिँ के भन्नु भन्दाखेरि चाहिँ हामीले चाहिँ 2011मा it just started as an idea के सोसियल मिडियाको युज हामी सबैजना गर्छौँ होइन, तर सोसियल मिडियालाई प्रोडक्टिभ युज कसरी गर्छौँ त, के गरिरहेको हुन्छौँ हामी? हाम्रो आधा दिन त बस्यो भने त आधा दिन त स्क्रोल गरेरै बितिरहेको छ। अहिले पछिल्लो विक मात्र हेर्ने हो भने या 10 दिन यता हेर्ने हो भने त एकदमै स्क्रोल गरेर गइरहेछ। अनि हामीमा एकदमै we are not able to filter the noise that is happening around us के त्यो noise, external noise that is happening and we are all becoming के त भन्दाखेरि चाहिँ हामीले यस्तो मिडियाको रोल प्ले गरिरहेको छौँ नि, जुन चाहिँ नेगेटिभ न्युज होस् या पोजिटिभ न्युज होस् त्यसलाई फिल्टर गर्ने नगरिकनै जे आँखा अगाडि देखा पर्छ, मलाई कस्तो लाग्छ भने नेगेटिभिटीलाई चाहिँ स्प्रेड्स लाइक फायर के होइन, र त्यो कुरालाई भेरिफाई पनि नगरिकन, अलिकति क्रिटिकली थिङ्क पनि नगरिकन, यो साँचो हो कि होइन भन्ने कुरा पनि नगरिकन चाहिँ हामीले त्यो सेयर तुरुन्तै त्यो पोस्टलाई सेयर गर्छौँ, जसले गर्दाखेरि के भन्छ नि कुनै भेरिफाइड नभएको न्युज पनि के भइदिन्छ त भन्दा भाइरल भइदिन्छ होइन। सो यसले के गरिरहेछ त, समाजलाई कतातिर डोराइरहेको छ होइन। यो त अहिलेको रिसेन्ट कुरा भयो, त्यो जस्तो डल चोरेको भन्ने सी is becoming viral होइन, अनि मुद्दा एकातिर छ होइन, कुरा अर्को भाइरल भइरहेछ। अब those people who advocate and who people look up to भन्ने जस्तो श्रृङ्खला खतिवडा जस्तोको कुराले लिएर अब त्यो कहाँ त्यो हिस्ट्री डिग गर्नतिर लागिरहेको छ, अर्को एउटा इन्फ्लुएन्सर आएको छ, फेरि पुरानो कुरा निकाले, वेयर are we going होइन। अनि यो कुरा चाहिँ हामीले चाहिँ सेयर गर्ने पर्ने कुरा हो, जरुरी छ। Should we filter or not? Should we take accountability of our actions or not? भन्ने खालको कुरा त्यहीँनिरबाट देखाउँछ सोसियल मिडियामा जे भइरहेको छ अहिले पनि होइन। भनेपछि यो फिल्टर गर्नलाई चाहिँ is important रहेछ होइन। सो सोसियल मिडिया मार्फत चाहिँ के गर्न सकिन्छ त, लाइक अलिकति प्रोडक्टिभ काम चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो पनि एउटा के भन्नु, एक किसिमको इख भनौँ या हर्ट भनौँबाट जन्मेको प्लेटफर्म हो। म किताबको कुरा गरिरहन्थेँ धेरै अगाडिदेखि नै। एकजना साथीले चाहिँ ओहो कति किताबको कुरा गरिरहेको, कत्रो न पढन्ते मान्छे जस्तो भनेर भन्यो कि, जबकि त्यो साथीलाई राम्रोसँग थाहा छ म कसरी पढ्छु भन्ने कुरा चाहिँ, या त्यो पढेको कुराहरूलाई चाहिँ कसरी आफू आफ्नो जीवनमा चाहिँ लागू गर्छु भन्ने कुरालाई चाहिँ उसलाई राम्रोसँग चिने मान्छेले मलाई त्यसो भनेपछि ल म एउटा यस्तो प्लेटफर्म खोल्छु जहाँनिर चाहिँ किताब बाहेक केही पनि कुराको कुरै हुन दिन्न भनेर भने। सो चार पाँचजना साथीबाट स्टार्ट गरेको platform now has got 27,000 plus members होइन। त्यो चाहिँ अनलाइन प्लेटफर्म हो, तपाईँहरू जो कोही पनि जोडिन सक्नुहुन्छ त्यहाँनिर, केही पनि गर्नु पर्दैन त्यहाँ जोडिनलाई, तर त्यहाँ एउटै मात्र कुरा गर्न पाइन्छ। नेपालीमा लेख्ने हो भने नेपालीमै लेख्नु पर्यो होइन, अब जुन भाषा हो त्यसैको लिपि प्रयोग गर्नु पर्यो होइन, त्यो एउटा कुरा। र त्यहाँ किताबको बाहेक अन्य कुरा गर्न पाइएन। अब कतिजनाले हालिदिइरहनु भएको हुन्छ न्युजहरू होइन, it's important for us also, तर त्यो प्लेटफर्म के को लागि हो प्राइमरली भन्दा टु डिस्कस बुक्स आफूले पढेको किताब कस्तो, तपाईँ क्रिटिक होइन होला होइन, तपाईँ खालि एउटा चाहिँ प्लेजर रिडिङको लागि मात्र पढिरहनु भएको छ होला, त्यो कुरालाई चाहिँ तपाईँलाई चाहिँ त्यो किताब पढेर कस्तो लाग्यो भनेर त्यहाँनिर व्यक्त गर्ने एउटा प्लेटफर्म हो। र मन्थली थर्ड फ्राइडे चाहिँ, एभ्री इङ्ग्लिस मन्थको थर्ड फ्राइडे चाहिँ हामीले मार्टिन चौतारीमा चाहिँ बहस राख्छौँ, चकटी बहस भनेर। त्यहाँ चाहिँ एउटा राइटर र एकजना स्पिकर छानेर ल्याउँछौँ र त्यो बुक पढेर आइदिएको मान्छेहरू या नपढिकन आएको मान्छेहरू छ भने पनि त्यस बिचमा बसेर हामीले छलफल गर्छौँ होइन। अब this is important पनि। टिचिङ चाहिँ मेरो 2024सम्म मैले I was teaching. मैले Silver Mountain School of Hotel Management र दिल्ली बजार कन्या क्याम्पसमा पढाउँथेँ। कन्या क्याम्पसमा चाहिँ मास्टर्स डिग्रीलाई लिट्रेचर दुईवटा सब्जेक्ट पढाउँथेँ र यता सिल्भर माउन्टेनमा चाहिँ फ्रेन्च ल्याङ्ग्वेज अनि कम्युनिकेसन स्किल्स अनि त्यस पछाडि academic writing, research based writing पढाउँथेँ। सबै थोक भइसके पछाडि होइन, अनि एक्टिङको कुरा गर्नुभयो, सानो रोल होइन मेजर रोल गरेको थिएँ। त्यस पछाडि चाहिँ एक्टिङमा पनि मेरो त्यो 6th play थियो, दुईवटा सेक्सपियर, दुईवटा इभ एन्सलर गरेपछि मेरो पहिलो चाहिँ लिड रोलमा थिएँ म त्यसमा। र अनि त्यस पछाडि एकदम एक्टिङको रोल ऊहरू आउन, फिल्ममा, सर्ट फिल्मसहरूमा अफरहरू आउन थाल्यो। तर मैले चाहिँ म शाहरुख खान भइसकेपछि म अरू नहुने भनेर भनेँ। सो मलाई खासमा यहाँनिर चाहिँ तपाईँहरू, मलाई सर्ट इन्ट्रोडक्सन सबैजनाको लिन मन लागेको थियो, but I see that the mass is quite big होइन। त्यो भन्नाले I just want to ask you all, how many of you read? निश्चय नै पनि पढ्ने बानी गर्नुपर्छ, तर कसरी पढ्ने भनेर भन्दाखेरि बच्चाहरूलाई हामीले चाहिँ मेरो लागि चाहिँ मैले किन चाहिँ यो रिडिङ कल्चर भनेर बाहिर त अब त्यत्रो 27,000 कम्युनिटीको भनौँ, एभ्री मन्थ डिस्कसन भनौँ, मेरो सर्कल नै पढ्ने लेख्ने मान्छेहरूसँग भयो होइन। अहिले करेन्टली मैले आफ्नो पनि एउटा मेमोयर लेखिरहेको छु, विच मैले एउटा सानो मेमोयर चाहिँ तपाईँको आफूलाई एक्सप्रेस गर्नलाई चाहिँ सजिलो बनाउँदो रहेछ कि पढ्ने बानीकै कारणले गर्दाखेरि होइन। सो मेरो एउटा सानो मेमोयर चाहिँ 2000, it was just कति 3000 वर्ड्सको थियो। 2010मा म स्टिल स्टुडेन्ट, मास्टर्सको स्टुडेन्टबाट पास आउट हुँदै गर्दाखेरि मेरो टिचरले एन्करेज गरेर सगुना के लेख, वुमेन्स राइटिङको चाहिँ एउटा कम्पाइल्ड न्यारेसन चाहिँ पब्लिस हुँदैछ, so do you want to write, you write good, you express yourself good, do you want to write भनेर भन्दाखेरि म अलिकति सन्चो पनि थिएन, 2 दिनसम्म सुती सुतिकन चाहिँ मैले आफ्नो मेमोयर एउटा मेरो लाइफको चाहिँ चाइल्डहुडदेखिको लिएर त्यो पिरियडसम्म अन्टिल अराउन्ड I was 30को पिरियडसम्म चाहिँ मैले लेखेको थिएँ। अनि कस्तो भयो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ फर्चुनेटली पब्लिस भयो है। र लेटर अन चाहिँ नेपाल स्टडिज भन्ने कोर्समा, मास्टर्स डिग्रीको कोर्समा टियुले त्यो मेमोयर पनि आउट अफ 31 न्यारेटिभ्स 5वटा सेलेक्ट भएको थियो र त्यो मेमोयर पनि हालेको थियो। अनि अहिले मलाई पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब टियुको कोर्समा थियो त्यो पनि होइन, अहिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा त्यो एकदमै सर्ट सर्ट ट्रान्जिसन्स आयो, किनभने 3000 वर्ड्समा I could not bear myself भन्ने खालको। सो म चाहिँ अलि आत्मपरक लेखहरू लेख्छु, मलाई फिक्सन बनाउन मन, म फिक्सन बनाउन सक्दिनँ, म क्यारेक्टर डेभलप गर्न सक्दिनँ, म यो अर्काको कथा हो भनेर भन्न सक्दिनँ, मेरो कथालाई यो म हो भनेर लेख्ने एउटा गट्स चाहिँ ममा डेभलप भएको छ होइन। तर अनि अर्को एउटा चाहिँ काम गरिरहेको छु अहिले, which is very fortunate. आफ्नो बारेमा अलिकति भन्दा 2020मा चाहिँ यो कोभिडकै बेलामा चाहिँ मैले the other queen भन्ने शिवाङ्गिनी शाहको नोभललाई चाहिँ कान्छा महारानी भनेर ट्रान्सलेसन गरेको थिएँ, which became the top 5 best सेलर्समा पऱ्यो त्यो। अनि मेरो चाहिँ मलाई चाहिँ के भयो भन्दाखेरि त्यो किताबले चाहिँ कान्छा महारानी निस्किँदाखेरि कस्तो भयो भन्दाखेरि Saguna Shah was all about English literature and French language के। सगुना शाहले नेपाली बोल्छ र, अनि सगुना शाहले नेपाली बुझ्छ र भन्ने खालको एउटा मान्छेको मप्रतिको दृष्टिकोण चाहिँ त्यो किताबले भत्काइदियो। जब त्यो किताबको फिडब्याक चाहिँ के लाग्यो, के आयो भन्दाखेरि चाहिँ यो चाहिँ कुनै पनि हालतमा चाहिँ इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेसन गरेको छैन, नेपालीमै लेखेको जस्तो छ भन्यो। तर म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, मेरो यो नेपाली साहित्यमा मैले पढ्न थालेको भनेको 2009देखि मात्रै हो, भनेपछि धेरै समय भएको छैन। सानो हुँदाखेरि सधैँ प्रेफरेन्स इङ्ग्लिस बुकहरू नै भयो, ल्याङ्ग्वेज पनि अब स्कुलहरूमा त्यही इङ्ग्लिस नै म्यान्डेटरी भएको हुनाले इङ्ग्लिस नै ऊ भयो, लाइब्रेरिजहरूमा पनि इङ्ग्लिस बुकहरू नै भयो।
सो तर मलाई कतिखेर चाहिँ अलार्मिङ लाग्यो भने नि, अलि यहाँ जति पनि मैले अघि जुनिता म्यामसँग पनि कुरा गर्दै थिएँ, सरसँग पनि कुरा गर्दै थिएँ, यहाँ जति पनि पेरेन्ट्सहरू आउनु भएको छ नि, एउटै स्कुलमा छ नि त बच्चा, होइन, एउटै स्कुलमा छ है। So your kids are more or less similar to one another, diverse in many ways, similar to one another. के कुरामा सिमिलर भन्दाखेरि घरमा पेरेन्टिङमा फरक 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 ब्याकग्राउन्ड होला, फरक फरक आफ्नो आफ्नो हुर्काइ होला, तर यहाँ आएपछि त स्कुलले दिने कुरा त एउटै हो नि त सबैजनालाई। तर के हो त भन्दाखेरि जसरी हाम्रो हातको पाँचवटा औँला पनि बराबर छैन, त्यसैले पनि कुनै पनि विद्यार्थी बराबर एउटै खालको सोच राख्ने या उत्तिकै ग्रास्प गर्न सक्ने या उत्तिकै मोटिभेटेड हुँदैन। First of all, we have to understand the difference that our children are different भनेर, होइन। त्यो कुरा चाहिँ एकदमै पेरेन्ट्सहरूले बुझ्न जरुरी छ। म किन यो भन्न चाहन्छु र मैले किन पेरेन्ट्सहरूसँग कुरा गर्न चाहिँ मैले इच्छा गरेको भन्दाखेरि चाहिँ 11 12 पास गरेर जब ब्याचलर्स डिग्रीमा आइपुग्छ नि, मैले त्यो बच्चाहरूलाई पढाएँ नि त, होइन। त्यो बच्चाहरूलाई पढाउँदाखेरि लेटली 2024मा आउँदाखेरि one of the reasons was I was very demotivated after 15 years of educating children, होइन। 15 वर्ष मैले पढाइरहेको छु। I'm repeatedly doing the same things, I'm trying multiple things to हुन्छ नि कसरी हुन्छ बच्चाहरूलाई चाहिँ एन्करेज गरौँ भनेर। तर यो 2024सम्म आइपुग्दाखेरि त त्यो ब्याच अफ स्टुडेन्ट्सहरू आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने when I look into the crowd यस्तै हुन्छ, 60जना 45जनाको एउटा क्लास छ भने, 40जनाको एउटा क्लास छ भने बेयरली टु ह्यान्ड्स रेज के, किताब पढ्नेमा बेयरली टु ह्यान्ड्स रेज। अब अहिले पनि यहाँ हामीले देख्यौँ, हुन त के भनिन्छ भने धेरै पढ्ने मान्छे एकदम चुप लागेर बसेको पनि देखेको छु मैले, थोरै पढ्ने मान्छेले अलिक बढी हल्ला गरे पनि देखेको छु मैले, होइन। अनि एकदम धेरै सबै कुराको ज्ञान भइसकेको छ, एकदमै नलेज भइसकेको छ भने त्यस्तो मान्छे चाहिँ हे भगवान् यो मान्छेले बोल्दै पनि आफूलाई थाहा छ नि, त्यो मान्छे बोल्दै पनि हुन्थ्यो, आफ्नो कुरा सेयर गर्दै पनि हुन्थ्यो, आफूलाई के लागेको छ त्यो भन्दै पनि हुन्थ्यो भने त्यो मान्छे चाहिँ एकदमै कम्पोज, काम, क्वाइट भएर बसेको पनि पाएको छु, होइन। अब मेजरली हामीले यहाँनिर चाहिँ के भन्दाखेरि बच्चाहरूलाई चाहिँ कसरी पढ्न एन्करेज गर्ने भन्ने, अरू कुरा भन्दा पनि कसरी पढ्न एन्करेज गर्ने भन्ने कुरा छ, होइन। सो त्यो इन्टरेक्सनमा त्यो 11 12 पास गरेर ब्याचलर्स डिग्री भर्खर आउँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भन्दाखेरि मैले एकपल्ट चाहिँ सेल्फ एक्चुअलाइजेसन एउटा सर्कल जस्तो बनाएको थिएँ, होइन। त्यसमा which is alarming for you all, है। यो म यो कारणले पनि सेयर गर्न चाहन्छु, किनभने तपाईँहरूको बच्चा अहिले यङ नै छ, होइन, उनीहरूलाई स्टिल सेप गर्न सकिन्छ, है। एउटा कुरा के अलार्मिङ पाएँ भन्दाखेरि मैले सेल्फ एक्चुअलाइजेसनको एउटा बनाएर चाहिँ मैले, हुन त त्यसमा सबै कुरा पर्दैन, तर पनि मैले फिजिकल एन्ड मेन्टल वेलबिङ एउटा, होइन, एउटा चाहिँ your dreams and desires, your goal in life, what do you want to become or where do you see yourself 5 years from now or 10 years from now, एउटा त्यो, एउटा चाहिँ पेरेन्ट्स, एउटा चाहिँ फ्रेन्ड्स, होइन, अनि एउटा चाहिँ your hobbies or whatever, त्यस्तै यस्तै खालको चार पाँचवटा कुरा सोधेको थिएँ। You might be alarmed with the number. पेरेन्ट्सहरूले पाएको नम्बर 200 स्टुडेन्ट्समा एउटा पेरेन्टले, एउटा स्टुडेन्टले 9 नम्बर दिएको थियो पेरेन्टलाई, बाँकीको 2 र 3 भन्दा माथि थिएन। वे कहाँनिर चाहिँ छ त, कहाँनिर चाहिँ उनीहरूको सबैभन्दा चाहिँ उनीहरूले कहाँनिर चाहिँ ऊ दिइरहेको छ भनेर भन्दाखेरि म्याक्सिमम् नम्बर दिइरहेको छ भन्दा फ्रेन्ड्स, होइन। अनि त्यस पछाडि फिजिकल वेलबिङ एन्ड मेन्टल वेलबिङमा पनि छ 5 6 उनीहरूको त्यस्तो छ, होइन। अब कतिजना हाइली मोटिभेटेड हुन्छ, जिम जाने, एक्सर्साइज गर्ने, आफूलाई उ गर्ने हुन्छ, त्यस्तोमा पनि छ स्टुडेन्ट्सहरू, होइन। तर मलाई अलार्मिङ लागेको चाहिँ तब हो जब चाहिँ पेरेन्ट्सहरूलाई चाहिँ 2 3, एकजना student, I remember him, I remember his name, होइन, उसले मात्रै 9 दिएको थियो कि। So why is this happening, होइन? सो हाम्रो एक्सपेक्टेसन के छ, तपाईँ हाम्रो एक्सपेक्टेसन के छ त भन्दाखेरि हाम्रो बच्चाहरूले पढोस् भन्ने छ, पढ्ने बानी कसरी विकास गर्ने भन्ने छ। अहिले हामी मेजरली त्यही कुराको लागि नै यहाँ छ, होइन। तर के त बच्चाहरू भनेको त एकदमै इमिटेट गर्ने हो कि। पेरेन्ट्सको हातमा किताब कतिको देखिरहेको छ त, पेरेन्ट्सहरूले कथा कतिको भनिरहेको छ त, do you tell stories, होइन? जस्तो मेरो मामाले बगमफुसे, he said you make up stories भने, जस्तो मेरो मामाले बगमफुसे स्टोरिज भने, He was an ADC to Birendra Sarkar. So Dipendra and Shruti grew up listening to the same kind of stories that we would listen. उनीहरूको रियाक्सन पनि त्यही हुन्थ्यो र मेरो रियाक्सन, हाम्रो रियाक्सन पनि त्यही हुन्थ्यो। ह्यात्तेरिका, यो बेकारको, यो भर्खर यहाँनिरबाट चिचिर गयो भनेर भन्दैछिन्छ, अनि कथा भनेको वा याद यो के के गरेको के गरेको भन्ने भने जस्तो हुन्थ्यो। तर that kind of build a rapport with us के। सानो बच्चा बेलामा when my mother used to tell me stories होइन, नो म्याटर what, मलाई लागेको थिएन मैले चाहिँ पौराणिक कथाहरू चाहिँ मैले त्यति धेरै पढिसकेको छु भन्ने कुरा मलाई लागेको थिएन। तर मैले त्यो मम्मीले खाना खुवाउँदै गर्दाखेरि, कथा भन्दै गर्दाखेरि चाहिँ मलाई त सबै त्यो हाम्रो यो पुराणमा भएको कथाहरू त सबै कुरा भनिसकेको रहेछ। तर मलाई स्टिल के थाहा थिएन भने यो सबै चाहिँ कुनै स्वस्थानी व्रत कथा भन्नेमा लेखिएको छ भनेर। जब मैले रामेश्वरी पन्तजीको स्वस्थानी व्रत कथा पढेँ, मलाई त के लाग्थ्यो भन्दा मलाई त खै के पनि ज्ञानै छैन भने जस्तो लाग्थ्यो होइन। तर त्यो यो पनि मैले पढिसकेको छु, यो पनि मलाई थाहा छ, यो पनि मलाई थाहा छ, यो पनि मलाई थाहा छ भन्ने लाग्यो मलाई होइन। तर त्यो कसरी गरियो भन्दाखेरि पढ्न पर्छ भनेर इम्पोज गरेर गरिएन कि, त्यो चाहिँ मलाई कथाहरूको मार्फत सुनाइयो। So do we have time? यो सबै तपाईँहरूको लागि चाहिँ रिफ्लेक्ट गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न खोजिरहेको छु होइन। Do we have time for our kids? अहिले मेजोरिटी के भइरहेको छ त भन्दाखेरि हामी आफै हामीलाई इमिटेट गर्छ भनेर भन्छ नि। मेरो हातमै किताब छैन भने मेरो बच्चालाई मैले पढ कसरी भन्ने? बच्चाहरू अलरेडी ओभरलोडेड विथ प्रेसर है। किन भन्दाखेरि स्कुलमा पनि different. I felt very good back then. यहाँ इम्पेरियलमा आउँदाखेरि यहाँनिरको त्यो बाहिर उहाँहरूले लेआउट गर्नुभएको र त्यो दिनमा भएको चाहिँ त्यो कुन डाइभर्स तरिकाले चाहिँ बच्चाहरूको दिमागमा चाहिँ हुन्छ नि पढाइको कुराहरू हालिरहेछ, उनीहरूलाई इन्जोय गर्ने तरिकाले हालिरहेको छ भने। फर्स्ट अफ अल अब यहाँनिर मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने पढ्ने भने कोर्समा पढ्ने भनेको एउटा कुरा, कोर्सको लागि science, social studies, maths, Nepali यो भनेर पढ्ने भनेको एउटा कुरा, बट यहाँनिर के भने रिडिङ is a pleasure भन्ने कुरा चाहिँ हामीले बच्चाहरूमा डेभलप गर्न सक्नु पऱ्यो कि it's a pleasure activity भन्ने कुरा डेभलप गर्न सक्ने। सो कसरी प्लेजर हुन्छ भन्दाखेरि हाम्रो पालामा के हुन्थ्यो त भन्दाखेरि कमिक्सहरू हुन्थ्यो होइन। How many of you read comics as a child होइन? So it used to be fun नि त, कमिक्स पढ्नलाई त एकदम रमाइलो हुन्थ्यो नि त होइन। चाचा चौधरीको फ्यान्टम, विक्रम और बेताल भनेर पढ्दाखेरि चाहिँ, अनि रिची रिच, आर्चिज भन्ने पनि हुन्थ्यो। अनि मेरो चाहिँ एउटा के बानी थियो भने कमिक पढिसके पछाडि चाहिँ त्यो कमिकको कार्टुन स्केचहरू बनाउने पनि बानी थियो कि। So I can make sketches अहिले पनि होइन। सो त्यो गर्ने पनि बानी थियो। त्यो कसरी भयो भनेर भन्दाखेरि त्यो अब त्यतिखेर मलाई याद छ कि कमिक्स किनिदिँदाखेरि एउटा कमिकको 70 रुपियाँ पर्छ, एकैछिनमा सकाउँछन् होइन, एकैछिनमा सकाउँछन्, फेरि अर्को चाहियो भन्छन् भनेर। तर त्यही पनि त्यो चाहियो भनेर नदी नदिकन पनि, नदी नदिकन बल्ल बल्ल एउटा किनिदिँदाखेरि पनि कमिक सकेपछि कमसेकम कार्टुन स्केच कलरिङ गर्ने, यो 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 गर्ने खालको बानी आफै डेभलप भयो। सो डेफिनेटली मैले यहाँ पढ्ने भन्ने कुरा गर्दै गर्दाखेरि मैले मेरो मम्मीको हातमा, my dad passed away when I was very young, so I don't remember dad's reading like that, but मम्मीको हातमा सधैँ किताब देखेँ कि। कस्तो खालको किताब त्यो मनोहर कहानीदेखि लिएर त्यो गुलसन नन्दादेखि लिएर त्यो मायापुरीदेखि लिएर सबैदेखि। I know तपाईँहरूले आफ्नो आमाहरूको रिमेम्बर गरिरहनु भएको छ होला होइन। त्यो सबै देखेँ मैले, त्यो सबै पढेँ कि होइन। कतिसम्म पढेँ भने त्यो चना चटपटे प्याक गरेको त्यो ऊ पनि पढेँ, because my mother also used to do the same thing. त्यो ऱ्यापर पनि पढ्ने, फोल्ड गरेर ल्याएको पनि पढ्ने, जे पनि पढ्ने, एन्ड न्युज पेपर पढ्ने होइन। So I think that develop. मलाई कस्तो लाग्छ भने मलाई यत्रो मान्छेहरूको अगाडि बसेर बोल्दाखेरि I always find it very interesting के। त्यो जस्तो सुकै क्राउड होस्, I always find it very interesting. किन भन्दाखेरि फेरि त्यो न्युज पेपर पढेर न्युज रिडर हुन्छु भन्ने त्यो सानो बेलामा वन्दना राणा हुन मन लाग्यो। मैले यो धेरै ठाउँमा भनेको थिएँ, वन्दना राणा हुन मन लाग्यो मलाई, because I so influence हुन्छ नि। अनि सो मलाई न्युज पेपर आएको, म ऐना अगाडि बसेर साडी लगाएर न्युज पेपर पढ्थेँ, त्यो मेरो बिहान रिचुअल नै थियो होइन। So it can be fun के। अनि मलाई के हुन्थ्यो त्यतिखेर, मलाई न्युज पनि थाहा हुन्थ्यो, वेदर फोरकास्टदेखि लिएर सबै थोक भनेर नमस्कार गरेर म उठ्थेँ होइन। सो that was because हुन्छ नि, मेरो घरमा न्युज पेपर पढ्यो कसैले, मेरो घरमा किताब पढ्यो कसैले, त्यो कुराहरू मैले घर हुँदाखेरि सिकेँ है। अब कसरी पढाउने त भन्दाखेरि I don't think, looking back, I don't think anyone ever imposed this is good and this is bad भनेर, यो ठिक छ, यो ठिक छैन भनेर। I had asked the same question to my teacher. I would say, "Sir, did you read this? Did you read that?" भने त्यतिखेर म फिक्सन पढ्ने फेजमा थिएँ। And my teacher would say, Buddhist philosophy पढिरहेको मान्छे, he would say, "Saguna, अलिकति म चाहिँ अहिले नन फिक्सनतिर मेरो बेन्ट छ" भनेर भन्नुहुन्थ्यो कि। अनि स्टिल मैले एकदम एक्साइटेड भएर भन्दाखेरि he would listen, होइन? अब अहिले पछिल्लो समयमा आएर मलाई फिक्सन पढ्न भनेपछि, स्पेसली नेपाली लिट्रेचरमा लेखेको फिक्सन पढ्न भनेपछि मर्या जुनी हुन्छ। तर पढ्नुपर्छ, किन पढ्नुपर्छ बाध्यताले भनेर भन्दाखेरि बहस चलाउनुपर्छ, बहसमा नपढिकन जाने कुरा आएन। पेरेन्ट्सको इमिटेसन भनेर भन्छ नि। हिजो घटस्थापनामा के गर्यौ भनेर सोधेँ। अब this might be shocking to you all, होइन? चिया घटस्थापनामा के त्यो जमरा हाल को ऊ गऱ्यौ भनेर भन्दाखेरि अब I have never seen my mother do that. म एक्लै बस्छु अनि मैले कहाँबाट गर्ने त्यो, कसको लागि गर्ने, किन गर्ने? चिया र बिस्कुटको फोटो पठाएर रोप्दैछु भनेर, त्यो हाल्दैछु, टाँस्दैछु भनेर भने। I don't even know what to call that, होइन? तर स्पिरिचुअल बिइङ भन्दा, ह्याभिङ सेड that, मेरो ममले मलाई अटोबायोग्राफी अफ अ योगी, परमहंस योगानन्दको त्यो किताब चाहिँ मलाई 10 वर्ष अगाडि पढ्नु भनेर दिइसकेको थियो कि, होइन? त्यो किताब 10 वर्ष अगाडि पढ्दाखेरि मलाई कस्तो लाग्यो भने first few chapters it was all pursuit of guru, pursuit of guru, pursuit of guru, यता भौतारिया छ, उता भौतारिया छ, खोज्या छ, खोज्या छ, खोज्या छ, and it was all about me, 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 me. मलाई पढ्नै मन लागेन, मैले त्यत्तिकै छोडिदिएँ। अस्तिको फ्राइडे त्यो किताब बहस गर्नुपर्ने थियो, सो मैले भ्याएको समयमा पढ्ने, अरू बेलामा पडकास्ट सुन्ने, होइन, अडियो बुक सुन्ने, त्यो गरेर पनि त्यो किताब सकाएँ, होइन? एन्ड then I understood हुन्छ नि, being back to yourself or what are you seeking for भन्ने खालको कुरा चाहिँ त्यहाँनिरबाट चाहिँ मलाई त्यो किताब चाहिँ मैले धेरै ढिलो पढेछु भन्नु लाग्यो। त्यसपछि ओभर the call मम्मीसँग कुरा गर्दाखेरि मम्मीले के भन्छ, मलाई मेरो गुरुले कहिले पढ्नु भनेको किताब मैले एकदम ढिलो पढेँ भने, I also said the same thing, मलाई हजुरले 10 वर्ष अगाडि पढ्नु भनेको किताब मैले एकदम ढिलो पढेँ, तर मैले यो दौरानमा मैले यति धेरै कुराहरू पढिसकेको छु, I could become critical about that book, become critical about that book. के द्याट वर्ल्डमा मानेको, सरले इस्टर्न फिलोसफी वेस्टर्न फिलोसफीको कुरा गर्नुभयो, सो वर्ल्डमा मानिएको जसले चाहिँ इस्टबाट गएर वेस्टमा गएर चाहिँ यो स्पिरिचुअलिटीको बारेमा कुरा गर्यो, त्यो मान्छेको बारेमा पनि still I have doubts, still I have question, still I do not agree with whatever he says, होइन? अब यहाँनिर फेरि के कुरा आउँछ भन्दाखेरि अब तपाईँहरूको हातमा फर्स्ट अफ अल फोनभन्दा किताब देख्नु पर्यो, होइन? ग्याजेट्सभन्दा किताब देख्नु पर्यो, तब मात्र तपाईँहरूले अलिकति ल है पढ भन्न पनि सुहाउँछ, किनभने they spend half of the day over here, अनि यहाँ होमवर्क हुन्छ, होइन? एन्ड then आजकलको पेरेन्टिङ एउटा कुरा चाहिँ अनफर्चुनेटली नै म भन्छु कि providing what your kids need is not being a parent. तपाईँको बच्चाहरूलाई चाहिँ ग्याजेट्स चाहिन्छ, तपाईँको बच्चाहरूले लिडे ढिपी गर्छ, मलाई यही कुरा चाहियो भनेर, होइन? I don't think that suffices as a parent. तपाईँहरूले प्रोभाइड गर्न सक्नुहुन्छ, जे गरेर भए पनि प्रोभाइड गरिदिनुहुन्छ, त्यो कुरा चाहिँ is not good parenting भन्छु म। हाम्रो पालामा म त तपाईँहरूभन्दा नि अगाडि, सरले भन्नुभयो जस्तै सर पछाडि मै होला जेठो मान्छे यहाँनिर, होइन? तर हाम्रो पालामा चाहिँ कस्तो हुन्थ्यो भनेर भन्दाखेरि त्यही कथा भनिन्थ्यो नि त, अनि के हुन्थ्यो त भन्दाखेरि क्वेसन गर्ने बानी लाग्यो कि यो किन भन्ने क्वेसन गर्ने बानी लाग्यो, होइन? टिचर्सहरूलाई पनि क्वेसन गर्ने बानी लाग्यो। अनि एउटा एज अ रिडर चाहिँ के हुँदो रहेछ भने which I think त्यो breaking the stereotypes right from your early age के, why you need the answer, why, किन, होइन? तर हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि एक त टिचर्सहरूलाई क्वेसन गर्ने होइन, बाबुआमालाई क्वेसन गर्ने होइन, होइन? अझ क्वेसन गऱ्यो भने मुखमुखे लाग्यो, तँ जान्ने कि म, होइन? ल आउँछ, ल इभन टिचर्सले नै पनि ल आउँछ भने आएर पढाऊ। Children should not have that kind of fear. अनि के हुन्छ त तपाईँलाई भन्दा तपाईँको बच्चाले फ्यान्टेसी फिक्सन पढ्ला, साइन्स फिक्सन पढ्ला, होइन?
अरू चाहिँ अरू कुनै किताब पढ्ला, कमिक्स पढ्ला। त्यो बच्चाले के हुन्छ भने भिजुअली पनि त्यो बच्चाले चाहिँ एकदमै डाइभर्स हुन सक्छ, भिजुअली उसले थिङ्क गर्न सक्छ। बिस्तारै बिस्तारै तपाईँहरूलाई लाग्ला त्यो आफ्नो के फिल्टर गर्ने भनेर चाहिँ अब maybe he reads for his own reasons, he reads for his own reasons, XYZ read for. अब म्यामले भन्नुभएको किताब इकिगाईको कुरा गर्दाखेरि पनि मलाई त्यो फुडसँग रिलेटेड भएको हुनाले it is going to be like त्यो autobiography of a yogi to me के, किनभने maybe it was not the right time त्यो किताब पढ्नको लागि, होइन। फिङ्कलर्स क्वेसन भन्ने एउटा किताब मलाई मेरो टिचरले सजेस्ट गर्नुभएको थियो। Imagine I am still in touch with my primary school teacher, उहाँले सजेस्ट गर्नुभएको किताब it was beyond my comprehension, होइन, अनि मैले पढ्न सकिनँ। सो हामीलाई नै पनि पढ्दाखेरि पनि कुनै एउटा टाइम आउँदो रहेछ भने बच्चाहरूको त्यो चाहिँ we have to understand भन्ने खालको कुरा हो, होइन। सो त्यो चाहिँ we have to understand कि not everybody, like you select a book for your child and you think this is a good book, but maybe the child does not enjoy that kind of book, होइन। So how do we encourage भन्दाखेरि maybe you don't need a library in your house, होइन। लाइब्रेरी स्कुलमा छ, they can take the books. अनि एउटा क्वेसन, प्यारेन्ट्सहरूको क्वेसन यो पनि हुनसक्छ कि कुन खालको किताब, या किताब सकाएन, या चाहिँ लाइब्रेरीबाट लिन्छ अनि फर्काएर लिएर आउँछ, होइन, लाइब्रेरीबाट लिन्छ फर्काएर लिएर आउँछ, खासै पढ्दै पढ्दैन भने मेबी त्यो लाइब्रेरीबाट एक थोक सोचेर लगेको किताबमा उसलाई त्यो पाउँदा पनि पाउँदैन होला, होइन। So what are the interest of your children के, लाइक मैले चाहिँ सजेस्ट गर्दाखेरि कसरी गर्थेँ त्यस्तै हो कि क्लासमा त्यो 12 क्लास पास गरेर आएको बच्चा होस् या चाहिँ अहिले 6-7 क्लासमा, 8 क्लासमा, 10 क्लासमा होस्, होइन, they read those who read read diverse kind of books, होइन। तर त्यसमा राम्रो र नराम्रो भनेर कसरी कुन केलाई राम्रो भने तपाईँलाई राम्रो भएको कुरा मेरो लागि नराम्रो हुनसक्छ। मैले अहिले यहाँ एकदम राम्रो बोलिरहेको छु भने जस्तो लाग्ला मलाई, तपाईँहरूलाई ह्यात तेरिका यो के वाइयात सेसनमा आएर बसिएछ भने जस्तो लाग्न सक्छ। We are different, right, होइन। सो त्यो कुरा, त्यो डिफ्रेन्स के भन्न सकिन्छ भन्दाखेरि let them filter भन्ने। You can suggest but you cannot impose, and you can encourage them के विथ their queries. के कुरा क्वेसन सोधिरहेको छ भने त्यसलाई चाहिँ सकेसम्म एड्रेस गर्न खोज्नुहोस्, होइन। यो कुराले चाहिँ तपाईँहरूलाई चाहिँ पछिसम्म पनि गएर के राम्रो गर्छ भने you'll build a strong rapport with your children के, होइन। अहिले त कस्तो छ भन्दाखेरि पेरेन्ट्ससँग बोल्न नसक्ने कुराहरू, पेरेन्ट्सलाई भन्न नसक्ने कुराहरू मेरो स्टुडेन्ट्सले मलाई आएर भन्थ्यो। Why? Because they knew that I would not judge them, they knew that I would help them, होइन, and they knew that I would say okay, it's all right, होइन। अघि जुनिता म्यामसँग बसेर कुरा गरिरहेको थिएँ, म्यामले अहिले के किताब पढे राख्नु भएको छ म्यामले? The Happiness Advantage, The Happiness Advantage, होइन, Happiness Advantage. We are all after happiness and success. कोही छ ह्याप्पी हुन नचाहने यहाँ पेरेन्ट्सहरूमा? Sir, smile a little bit. Happy हुन नचाहनुहुन्छ तपाईँ?
No, I would like to be happy.
You'd like to be happy. Would you like to be successful?
Definitely.
Definitely, होइन? So in pursuit of happiness and success, please understand, we need to also, हुन्छ नि केही कुरा, अब मैले ट्रमा थ्योरी पढाएको हुनाले होला, वार एन्ड कन्फ्लिक्ट लिट्रेचरमा ट्रमा थ्योरी पढाएको हुनाले होला, मलाई त्यो चाहिँ चाइल्डहुडमा हुने ट्रमा या हिस्ट्रीमा भएको ट्रमाले कसरी मान्छेको एडल्ट लाइफमा चाहिँ त्यो ट्रमाहरू ट्रिगर गर्छ भन्ने कुरामा एकदमै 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 conscious about that. We cannot ignore that, होइन? सो ट्रमा भनेको कहाँबाट आउने हो त भन्दाखेरि नेगेटिभ इमोसन्सबाट आउने हो, फेलियर्सबाट आउने हो नि त, होइन? अनि this world depression is becoming a, जो अलिकति लो फिल भयो डिप्रेस्ड, होइन? अलिकति के कुरामा अनसक्सेसफुल भयो depressed, right? Depression, this word over the years यो lately has been used in such a manner, कस्तो इजी वर्ड भयो के यो सबैजनाको लागि के। Depression is not that feeling low or feeling unhappy. It's much bigger than what we assume, होइन?
त्योबाट गएको मान्छेलाई मात्रै थाहा हुन्छ त्यो एक्ज्याक्टली त्यसले चाहिँ कस्तो खालको पुऱ्याउँछ भनेर, होइन? So we need to normalize negative emotions पनि भन्छु मैले चाहिँ। अब स्पेसली मेड एन एफर्ट हुन्छ नि, नर्मलाइज गरौँ नेगेटिभ इमोसन्सलाई, किनभने धेरैजना मान्छेहरूले चाहिँ बटल अप गरिरहेको छ र बच्चाहरूले पनि बटल अप गरिरहेको छ, होइन? अनि हामी के गरिदिन्छौँ त भनेर भन्दाखेरि हामी फिल्टर गरिदिन्छौँ। अब यहाँनिर म यो कुरालाई चाहिँ तपाईँहरूलाई म किताबसँग रिलेटेड भएर म अलिकति अवेर गराउन चाहन्छु। Baby showers, starting with baby showers, होइन? ब्लू र पिङ्क पहिल्यै छुट्याइदियौँ हामीले। It's not our culture भन्दा we are influenced by the Western culture, होइन? इस्टर्न फिलोसफीले वेस्टलाई इन्फ्लुएन्स गर्यो होला, वेस्टर्न कल्चरले इस्टलाई इन्फ्लुएन्स गरिरहेको छ। तर के भन्दाखेरि we already stereotype के ब्लू अर पिङ्क भनेर, होइन? What if the baby is purple? We are stereotyping के, होइन? तपाईँहरूले छान्नुहुन्छ होला किताब या चाहिँ हुन्छ नि, I don't know, I'm not like judging you all or anything, but I'm just guessing है। तपाईँहरूले छान्नुहुन्छ होला, तपाईँहरूको बच्चा यदि सानै छ भने तपाईँहरूले गएर चाहिँ छोरीहरूको लागि फेरी टेल्सहरू छान्नुहुन्छ होला, या तपाईँहरूको छोरीहरूको हात अटोमेटिकली फेरी टेल्स हुनसक्छ, अटोमेटिकली फेरी टेल्समा जान्छ, या चाहिँ छोराहरूले चाहिँ सुपरम्यान, सुपर हिरोज, होइन? Not everybody, but that could be एउटा चाहिँ के, किनभने हामीले के गरेर हुन्छ नि, सानो बेलामा बच्चाहरूलाई भाँडाकुटी खेल्ने, त्यो सानो बच्चाहरूलाई पनि भाँडाकुटी दिइरहेको हुन्छ केटीहरूलाई, अनि केटाहरूलाई चाहिँ ब्याट र बल बन्दुक दिइरहेको हुन्छ। So that is like choosing books also के, like what kind of books हुन्छ नि, फ्यान्टेसी फिक्सन चुज गरिरहेको छ, या I grew up listening to stories of Cinderella and Snow White, होइन? थिएटरमा पनि सिन्ड्रेला, स्नो वाइट भएर, फेरी भएर, पछाडि पङ्खा हालेर, I did all those kind of theatres when I was very young, KG class 1 क्लासतिर, होइन? सो तर एउटा कुरा चाहिँ म भन्छु, मलाई कहिले पनि कसैले पनि, होइन, लाइब्रेरीभित्रै जाँदाखेरि पनि I would be able to choose my own books. Maybe I would choose the wrong books, होइन? Maybe I would not finish all the books. तर के हो भन्दाखेरि त्यो मेकिङ that choice कि इन्डिपेन्डेन्स भन्छ नि, sense of freedom or independence भन्ने छ नि, त्यो चाहिँ यो कुरा ठिक हो भनेर चाहिँ भनिएको थियो, तर यही कुरा गर्नै पर्छ भनेर भनिएको थिएन, होइन? लाइकवाइज मैले पनि त्यस्तै गर्दै गएँ। So it was not only फ्यामिलीमा मात्रै भएन, त्यो स्कुलमा पनि लागु भयो कि, त्यो स्टुडेन्ट्सहरूसँग पनि त्यो कुरा लागु भयो, होइन? So good book or bad book, यो चुज गर्नुपर्छ, यो चुज गर्नुपर्छ भन्ने एक्ज्याक्टली त्यस्तो केही पनि छैन, आफ्नो इन्ट्रेस्ट हो, होइन? सो पछाडि अब तपाईँको बच्चाहरू पढ्न चाहिँ मन गर्दैन, अब मेजोरिटीलाई अहिले दिनुहोस् स्क्रिन ग्याजेट किनिदिनुहुन्छ तपाईँहरूले, होइन? प्रोडक्टिभ हुन्छ होला भनेर होला, ल्यापटप्सहरू पनि स्कुलदेखि नै पनि युज हुन्छ म्याम, यहाँनिर you do not allow gadgets, you do not allow, okay. तर त्यसपछि कस्तो हुन्छ, स्क्रोल टाइम र स्क्रिन टाइम यति धेरै भइरहेको छ नि त, स्क्रिन टाइम पनि हुनसक्छ, like if you are multitasking, if the child is doing something or you basically, तपाईँहरूलाई नै भन्छु म, होइन, किनभने तपाईँहरूलाई नै इमिटेट गर्छ। तपाईँले मल्टिटास्क गरिरहनु भएको छ, तपाईँसँग काममा जानु छ, तपाईँलाई घर फर्केर फेरि काम छ, तपाईँलाई धेरै कुराको प्रेसर छ, तपाईँलाई आफ्नो बिजनेसको प्रेसर छ, यो प्रेसर छ, त्यो प्रेसर छ भने पनि इभन हुन्छ नि, your children could like even when you are multitasking you could read, you could listen to the audio books, होइन? सो अब बिस्तारै सबै कुरा डिजिटल हुँदै गइरहेको छ भने अब म जस्तो मान्छेलाई स्टिल के छ त भने टाइम क्रन्च भयो भने या ड्राइभ गरिरहेको बेलामा छेउमा एउटा पडकास्ट अर छेउमा एउटा book or not necessarily a book, maybe कुनै एउटा स्पिकर, कुनै एउटा राम्रो राइटरको पडकास्ट, होइन? जस्तो युवाल हरारीको चाहिँ, होइन, युवाल नोआ हरारीको पडकास्ट सुन्न सकिन्छ, होइन? त्यस पछाडि तपाईँ साइमन सिनेक बिजनेसतिर तपाईँ ऊ हुनुहुन्छ भने साइमन सिनेकको सुन्न सकिन्छ तपाईँहरूले, होइन? जर्डन पिटरसनले फरक फरक कुरा गरिरहेको छ, only to take a few names, होइन? Why read भन्दाखेरि चाहिँ reading is a pleasure that you will never get to see these people, right? You will never get to see these people, but you will be able to travel भन्ने कुरा बच्चाहरूलाई बुझाउनु सक्नु पर्यो के। तपाईँले कुनै पनि civilization, society, culture, politics, having said politics, okay, सो वान पिस भन्ने एउटा माङ्गा रहेछ। धेरैजना मान्छेले चाहिँ के पढ्छ अहिले भन्दाखेरि, बच्चाहरूलाई चाहिँ के पढ्छ भन्दाखेरि चाहिँ माङ्गा भनेर, "Ma'am, I don't read anything else but manga" भनेपछि इलस्ट्रेसन्स, पिक्चर बुक्स होइन, माङ्गा। अब यो भल्युम्स, यो चाहिँ कति 516 मिलियन हो कि almost 517 million copies sold भएर रहेछ कि वान पिस भन्ने माङ्गामा। So there's a flag होइन, that flag became a symbol of revolution against corruption. अघि हामीले देख्छ, अगेन्स्ट करप्सन होइन, यो पोलिटिक्सको बारेमा चाहिँ त्यो flag became, and I think त्योले चाहिँ एउटा इन्फ्लुएन्सियल पनि हुनसक्यो। मेबी यो अहिलेको रिसेन्ट आन्दोलनमा होस् या फिलिपिन्समा भएको होस् या अन्य ठाउँमा भएको आन्दोलनमा होस्, त्यो फ्ल्यागको के एउटा जस्तो यहाँ पनि अहिले सबैले नेपालको झन्डा बोकेर हिँडिरहेको छ नि त। They are fighting for a cause, they are fighting against the system, against the corruption, against the bureaucracy, establish कुराहरूको अगेन्स्टमा फाइट गरिरहेछ नि। त्यो कहाँनिरबाट आयो भने वान पिस भन्ने माङ्गाबाट आएछ। भनेपछि if your kids are reading illustrated books or mangas भने that is also helpful in some or the other way के। They are not reading useless things. अहिले त अवेर भइसक्यो कि सानो बच्चाहरूको हात हातमा, फिङ्गर टिप्समा they have access to internet, so they are much aware. हामीले नथाहा पाएको कुराहरू उनीहरूलाई अझ थाहा भइरहेको हुन्छ कति कुराहरू होइन। मलाई के फाइदा भयो त किताब पढेर? मैले अहिले यो रिसेन्ट टाइममा भनौँ या चाहिँ मैले I think 1-1.5 वर्ष जति भयो होला, I have stopped giving suggestions. किताब पढेर मलाई के फाइदा भयो भन्दाखेरि I have stopped giving suggestions, I've stopped giving my opinion over every X, Y, Z things. I have been able to filter the noise. I know? Filter the noise and be involved in what I do. I've been very observant. मलाई हेल्प गरेको रिसेन्टली भने एकदमै अब्जर्भ गरेर चुप्प लाएर बस्न सक्ने भएछ। यहाँ आउँछ नि, आन्सर आउँछ, त्यो चेन्ज भइहाल्छ के, whatever is happening around त्यो change, everything is so temporary and transient होइन, त्यो चेन्ज भइहाल्छ कि। सो यो के गर्ने, तपाईँ गएर त्यहाँ आर्ग्युमेन्ट गर्न थाल्नुहुन्छ just because you want to prove people that you know a lot. It's okay. Just because you are silent does not mean you don't know. अब यहाँ अब यो यसरी आएर बोल्दाखेरि चाहिँ फेरि क्लासरुममै बोले जस्तो या लेक्चरै दिएको जस्तो हुन्छ होइन। तर to be able to listen, to be able to embrace the difference, सबैभन्दा ठुलो कुरा चाहिँ सरले भन्नुभयो अघि भर्खरै, म किताब पुगेर कहाँबाट कहाँ पुगेँ भन्नु होइन। सरको एक्सपिरियन्समा that is a completely different, किनभने सरको कामबाट सर कहाँबाट कहाँ पुग्नुभयो। म किताब पुगेँ, किताब पढेर यो पढेर त्यो पढेर त्यो पढेर त the more I know, I know that I am nothing. I have come to square one. किनभने मलाई चाहिँ के लाग्न थाल्यो भने मैले त जति पनि कुराहरू पढिरहेको छु, थाहा पाइरहेको छु, यो त के पनि होइन, यो त this is just I'm just a tiny speck of dust. मलाई थाहा भएको कुरा त के पनि होइन। त्यहाँ अगाडि बसिरहनु भएको छ, यहाँ अगाडि बसिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ, कति धेरै कुराहरू थाहा छ होइन। र यो सेयरिङ भयो भने चाहिँ होइन, हामी हुर्किसकेको मान्छेहरूलाई त काम लाग्छ भनेपछि यो काइन्ड अफ सेयरिङ चाहिँ बच्चाहरूले सानै बेलादेखिको पायो भने if you talk to your kids, please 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 tell them stories, please talk to your kids, please don't impose anything on them. किनभने अहिलेको बच्चाहरूले के गरिरहेको छ म देख्छु, बेलुका स्विमिङ गर्न जान्छु, स्विमिङ पुलमा बाहिर बसेर आमाले के गरेर आउँछ, होइन 10 ल्याप्स भएन। ए बाबा, बाहिर बसेर भन्नु कति सजिलो छ, तपाईँ पुलभित्र छिर्नु भएको छ? त्यो 25 मिटर्सको पुलमा 10 laps, 250 laps for a 8-year-old or a 9-year-old kid, you should not push like that के। Perhaps your chori or your chora is not going to be a swimmer. होइन, तपाईँले के को लागि हालिरहनु भएको छ? जानुहोस् भनेर हाल्नु भएको छ, राम्रो कुरा, एकदमै राम्रो कुरा, but that person is not going to make it in the national championship, right? तपाईँले डिफेन्सको क्लास, मलाई पनि हालिदिएको थियो टेक्वान्डो क्लासमा, I did not become a taekwondo player.
होइन, स्विमिङ क्लासमा हालिदिएको थियो। I did not become a national swimmer, I do swim good, but then त्यस्तै हो होइन। सो त्यही हो कि यो गर्नै पर्छ भनेर हालिदिने भन्दा पनि you should motivate them, किन चाहिँ इम्पोर्टेन्ट छ भनेर के। If they understand किन इम्पोर्टेन्ट छ। अब फेरि पढ्दै जाँदाखेरि, अनि अब म अलिकति चाहिँ I don't know how much time I have, but पढ्दै जाँदाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको ऊ पनि डिस्ट्र्याक्सन्सहरू पनि आउँछ नि त, हामीलाई पनि आउँछ। मेन डिस्ट्र्याक्सन त नोटिफिकेसन, मेन डिस्ट्र्याक्सन त नोटिफिकेसन नै हो। सो मेबी त्योलाई कम्प्लिट साइलेन्ट मोडमा हाल्ने हो कि पढ्नेको टाइम अलट गर्दाखेरि कम्प्लिट साइलेन्ट मोडमा हाल्ने हो कि त्यसलाई है। अनि अर्को एउटा मेजर कुरा चाहिँ डिस्ट्र्याक्सन्स बच्चाहरूलाई जुन आउन सक्छ नि, they don't understand. Vocabulary त इन्क्रिज हुन्छ, ल्याङ्ग्वेज इन्क्रिज हुन्छ होइन। मैले जस्तो अहिले अब आधा नेपाली आधा अङ्ग्रेजी गरेर बोलिरहेको छु, तर नेपालीमै किताब लेख्न सकेँ होइन। भनेपछि ल्याङ्ग्वेज त त्यो नेपाली भाषा त एकदमै पछिल्लो समयमा एकदमै राम्रो जे होस् हुँदै गयो, बन्दै गयो। भनेपछि त्यो पनि धेरै ढिलो बन्यो, 2009को त कुरा हो होइन। त्यहाँबाट पढ्न थालेर चाहिँ नेपालीमा किताब लेख्न अहिले पनि नेपालीमै ट्रान्सलेट गरिरहेको हो। सो त्यो गर्न सक्नु भनेको पनि I think that is a big achievement होइन। पढ्दाखेरि डिस्ट्र्याक्सन्सहरू आउँछ। जस्तो एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि तपाईँको बच्चाले के को लागि पढिरहेछ, सो रिडिङ फर प्लेजर होइन, एक्सटेन्सिभ रिडिङ, इन्टेन्सिभ रिडिङ केही कुराको लागि, जस्तो केही कुराको अगेन्स्टमा लाइक what is अब पोलिटिकल कुरा या चाहिँ हुन्छ नि कुनै एउटा सर्टन टपिक लिएर तपाईँ पढिरहेको हुन्छ नि, तपाईँले इन्टेन्सिभ स्टडी गरिरहनु भएको हुन्छ। तपाईँले सबै कुरा त इन्टेन्सिभली स्टडी गर्नु हुँदैन नि त। सो कति कुरा स्किम गरेर पनि बुझिन्छ, सर्फेस लेभलमा पढिन्छ। कति कुरा if you want to find out information तपाईँले स्क्यान मात्रै गर्नुपर्ने हुन्छ। So not every book is read with same kind of intensity भन्ने कुरा पनि। सो तपाईँको बच्चाहरूले केही कुरा इन्फर्मेसन पाउन खोजिरहेछ भने स्क्यान गरे पुग्यो, सर्फेसियल अन्डरस्ट्यान्ड भयो भने स्किम गरे पुग्यो होइन। प्लेजरको लागि हो भने एक्सटेन्सिभ रिडिङ गरे पुग्यो होइन। केही कुरामाथि रिसर्च गरिरहेछ भने इन्टेन्सिभ रिडिङ गर्नु पर्यो। That is the difference होइन। त्यो रिडिङ टेक्निक पनि डिफ्रेन्ट छ। अनि अर्को कुरा चाहिँ डिस्ट्र्याक्सन्स चाहिँ के पनि हुनसक्छ भने अक्सर मैले देख्ने गरेको मान्छेहरूले एउटा त्यो बिग वर्ड, एउटा बिग वर्ड या आफूले नसुनेको वर्ड आउने बित्तिकै के गर्न थाल्छ त बच्चाहरूले भन्दाखेरि डिक्सनरी पल्टाउन थाल्छ। अब आजकल फेरि डिक्सनरी पल्टाउने चलन छैन, किनभने डिक्सनरी पल्टाउने चलन भयो भने त त्यहाँ त तपाईँले त्यो एउटा वर्डको युसेज कति तरिकामा हुन्छ भन्ने कुरा धेरै कुराहरू थाहा। आजकल फेरि हे सिरी गर्ने चलन छ, अझ हे एलेक्सा गर्ने चलन छ आजकल त। त्यो पनि होइन, हाम्रो बच्चाहरू अहिलेको सानो सानो बच्चाहरू त लाइक आम अमेज्ड के त्यो टेक्नोलोजीमा कति अगाडि छ भनेर। त्यो 3-4 वर्षको बच्चाले पनि स्पाइडरम्यान, युट्युब स्पाइडरम्यान गरेर गरिरहेको हुन्छ होइन, जसले अक्षरै राम्रोसँग चिनेको छैन क्या। भनेपछि त हे सिरी गर्न थाल्छ आजकल त होइन। अनि केही कुरा लेख्नु पऱ्यो, अनदर एआईको challenges, another use. I think this photo was also, I was like मैले यो सेयरै गरिनँ। I also told Hema ma'am होइन, म्याम यो त मेरो फोटो हो होइन भनेर, because I think somehow के it has made me look different, completely different, right? So this is the यो के हो, यो पनि सरी बट यो पनि के हो भन्दाखेरि एआईको मिसएप्स हो के, लाइक हुन्छ नि the it was taken out, I send the picture, but then यसो हेर्छु चस्मा नलाइकन, this is पावरवाला चस्मा बाई the way, यो चस्मा नलाइकन हेर्दाखेरि त मैले ए निक्लेछ पोस्टर भनेर भन्ठाने, पछि चस्मा लगाइकन हेर्छु त आफ्नो अनुहारै छैन। साथीहरूलाई पठाएँ, अनि साथीहरूले के भने यो त does this look like me भने no it's completely different भनेर भन्छन्। And then I send to ma'am again, but this was already made, so don't. So this is what हुन्छ नि, च्याट जिपिटीले पनि this is what it does के, सोल नै नभएको राइटिङ दिन्छ के होइन। अब बच्चाहरूले के गर्न थाल्यो, टेक्नोलोजी युज गर्न थाल्यो। टेक्नोलोजी टु सर्टन एक्सटेन्ट ठिक छ, तर टेक्नोलोजीमा डिपेन्डेन्ट हुनु भएन नि त, भएको अलिकति दिमाग पनि युज गर्न छोड्यो के। अब if you ask हुन्छ नि Saguna Shah, tell me something about yourself, and so I go to ChatGPT, Saguna Shah भनेर tell something, oh Saguna Shah is a literati, Saguna Shah is a actor, Saguna Shah is this, Saguna Shah is that, founder of Bookaholics, गरेर त्यो ठ्याक्क कपी पेस्ट मैले सरलाई पठाइदिएँ भने I'm done. It doesn't take me 2 minutes.
त्यति गर्नको लागि। तर भएको दिमागलाई किन युज नगर्ने? I am me भनेर भन्नलाई पनि मलाई गाह्रो, राइट? सो यो हामी हुन्छ नि, यो टेक्नोलोजीको एडभान्समेन्टको साथसाथै यतातिर पनि गइरहेछौँ। मैले यो सबै कुरा गर्नुको अर्थ चाहिँ के हो भनेर भन्दाखेरि, प्लिज होइन, कहाँनिर छोड्ने, के दिने, कसरी मोनिटर गर्ने, होइन, रिड गर्ने। Okay, you may not have a library at your home, तर एउटा स्मल कर्नर बनाएर त्यो कर्नरलाई कसरी हुन्छ इन्ट्रेस्टिङ बनाएर गर्न सकिन्छ। तपाईँको बच्चाहरूलाई चाहिँ, यदि तपाईँको बच्चाहरू चाहिँ स्पोर्ट्समा इन्ट्रेस्टेड छ भने, let's say football, होइन, फुटबलमा इन्ट्रेस्टेड छ भने, कुनै टिममा इन्ट्रेस्टेड छ भने, अटोबायोग्राफी, मेमोयर, बायोग्राफी त निस्किन्छ नि त्यो खेलाडीहरूको। म्युजिकमा इन्ट्रेस्टेड छ भने, होइन, म्युजिकमा एकदमै इन्ट्रेस्ट छ भने, म्युजिकमा इन्ट्रेस्टेड छ भने त्यो म्युजिकको बारेमा त किताब निक्लिन्छ होला नि त, कसैको मेमोयर त निस्किन्छ होला नि, कसैको राइटिङ त निस्किन्छ होला नि त, होइन? So ask them what their interest is, के चाहिँ पढ्न मन लाग्छ होला। होइन, एकदमै साइन्स फिक्सन, फ्यान्टेसी फिक्सन पढ्न मन लाग्छ भने maybe you choose that kind of book, होइन? So I think it shapes हुन्छ। मलाई चाहिँ के भयो भन्दाखेरि मेरो हातमा सायद किताब देखेको हुनाले होला, मेरो बच्चाहरू चाहिँ त्यस्तो स्टुडियो त्यस्तो पढ्ने नै पनि होइन, they have the diverse interest. अब बच्चाहरू पनि भन्नु मिल्दैन, they are both adults. तर I remember my younger son giving me Arvind अडिगाको the white tiger भन्ने किताब when he was in grade 6. So we had gone to Pokhara. उसले, I don't know why, he said, "I want to select a book for you with my own money," होइन? अनि उसले मलाई यस्तो राम्रो किताब दिएको रहेछ त्यो, I don't know है, उसले त्यो आउट अफ इम्पल्स सेलेक्ट गरेको थियो होला, अरविन्द अडिगाको the white tiger भन्ने दिएको थियो, होइन? सो कसरी किन दियो, तर that remains one of my favourite books, होइन? सो हामीले पढ्ने कुराहरू सबै डाइभर्स हुन्छ, होइन? इम्पोज नगरिदिनुहोस्, एउटा सानो कर्नर बनाइदिनुहोस्। Go to book fairs, होइन? Take your kids to book fairs, but don't say कि यति नै पढ्नुपर्छ, यति नै सकाउनुपर्छ भने। मैले चाहिँ एउटा कुरा चाहिँ के भन्थेँ, म्याम पढ्न थाल्यो कि निन्द्रा लाग्छ भनेर भन्थेँ कि, अनि फोन चलाउन थाल्यो भने नि भनेर सोध्थेँ कि, होइन? फोन चलाउन थाल्यो भने त 2-3 बजीसम्म सुतेकै हुँदैन, अनि बिहान क्लासमा सुतिरहेको हुन्छ। अहिले पनि तपाईँहरू कतिलाई निन्द्रा पनि लागिरहेको होला, मैले हेरिरहेको छु, because I teach communication and यो body language tells everything before you even utter a word, होइन? बुक पढ्दाखेरि चाहिँ निन्द्रा लाग्छ भनेर भन्थ्यो नि त। सो बच्चाहरूले के भन्थ्यो भने बुक पढ्दाखेरि निन्द्रा लाग्छ भनेर भन्थ्यो। And I would say, okay, राम्रो कुरा भयो नि त, तिमी 3 बजी सुत्ने मान्छे दुई पाना पढ्ने बित्तिकै तिमी निदाउँछौ भने त राम्रो। अब के गर्ने त? राति राति make it a habit, half an hour पढ्ने, थपक्क सुत्ने। के पनि गर्न सकेन भने निन्द्रा त लाग्छ टाइममा, होइन? That is also a good habit नि त। Make it a point. Like कतिजनाले भन्छ कि you get up अनि मर्निङमा के गर्छ त भने, again we wake up with our phones के, साइडमा फोन चार्जमा राखेको छ भने निकालेर scroll. All of us do that. I do that. I do that. All of us do that. As if कस्तो भने कि त्यति गरेन भने हामीबाट के के नै छुट्छ जस्तो के। I'm sure Junita ma'am also does that, sir also does, everybody of us does that. त्यो जिम जानु छ, बाहिर वक जानु छ भने पनि एकछिन यसो फोन हेरेर, त्यो फोन कहिले पनि छुट्दैन। बाथरुममा त झन् छुट्दैन। There's a joke that men go to the bathroom and they never come out with their phones. There's a joke, specially केटा मान्छेको हकमा चाहिँ they always have to carry their phones to the restroom भनेर, होइन? सो मैले भन्न खोजेको कि अर्को कुरा, अघि मैले डिक्सनरीको कुरा गरिरहेको थिएँ, मैले अलिकति डाइभर्ट भएँ। प्लिज त्यस्तो अप्ठ्यारो कसैलाई तपाईँहरूले पढ्दाखेरि या चाहिँ हुन्छ नि बच्चाहरूले पढ्दाखेरि त्यस्तो अप्ठ्यारो फेस गर्छ, मैले यो वर्ड बुझेन भन्छ भने make them make a list of those words, underline those words and go to the dictionary later on के। And what you all need to teach also, के कुरा पनि सिकाउनुपर्छ भने त्यो एउटा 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 शब्द बुझ्ने होइन के, एउटा सेन्टेन्स बुझ्ने, एउटा सेन्टेन्स, एउटा प्याराग्राफ बुझ्ने, एउटा पान्ना बुझ्ने, होइन? मेक it wider के, होइन? So it's not necessary for you to understand each and every word, you have to understand the sense that it makes, है। त्यो कुरा is important. नभए त्यसले के गर्छ, इम्पिड गर्छ के पढ्ने। सर पढिरहेको हुन्छ अनि त्यसपछि डिक्सनरीमा देख्छ, अनि डिक्सनरी पल्टाउन वर्ड देख्छ, डिक्सनरी पल्टाउन थाल्छ, एन्ड त्यो डिक्सनरी पल्टाउँदा पल्टाउँदै सक्यो, होइन? अनि एउटा कुरा तपाईँहरूलाई याद छ कि छैन, तपाईँहरूले कतिजनाले कबाट कलम, खबाट खरायो गरेर कतिजनाले पढ्नुभयो ठुल्ठुलो स्वरले? सबैजनाले हो। त्यो किन होला? अनि मेजोरिटी त्यस्तो गर्ने चाहिँ पेरेन्ट्सहरूले काम किचनमा काम गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ नि, 2 1 जा 2 2 2 जा 3 4 2, होइन? त्यो गऱ्यो भने के भयो त, यहाँनिर सुनिरहेछ बच्चाले पढिरहेछ भन्ने थाहा भइरहेको छ। Reading out aloud is not good. Reading out aloud होइन ले चाहिँ मेमोरीमा बस्ने होइन। If you read quietly without murmuring, कसो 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 के भन्छ नि, किताब हेरेर गरेर पढ्ने बानी हुन्छ, that it takes away होइन, रिटेन कम हुन्छ अरे कि त्यसले चाहिँ होइन। So that could impede again त्यो रिडिङ कम्प्रिहेन्सन। सो एउटा कुरा होइन, उहाँले कन्ट्राडिक्ट गर्नुभयो भन्दैमा that's absolutely okay, that's her way होइन। सो होइन, मलाई इम्प्लिमेन्ट हुँदैन। र स्टडिजले पनि के भन्छ भन्दाखेरि त्यो बिस्तारै पढ्यो भने चाहिँ त्यसले चाहिँ माइन्डमा बस्छ भने, तर सबैको हकमा त्यो लागु नहुन सक्छ। अगेन केही पनि कुरा ब्ल्याक एन्ड व्हाइट भन्ने छैन र ग्रे सेड्स भनेको जस्तै त्यो पनि बुझ्नु पऱ्यो होइन। Thank you so much, एकदमै पेसेन्ट भएर सुनिदिनु भयो होइन। मेरो चाहिँ त्यही हो कि लाइफमा चाहिँ अहिले त्यही नै हो कि लाइक अहिलेको पेरेन्टिङ चाहिँ कस्तो भन्छ, अहिलेको पेरेन्टिङ देखेर चाहिँ म अलार्म छु कि। अनि I also feel over protective parents raise liars है। ओभर प्रोटेक्टिभ भयो भने तपाईँसँग झुट बोल्नै पर्छ होइन। तपाईँले अलिकति त्यो sense of freedom and responsibility, sense of responsibility तपाईँले सिकाउन सक्नुभयो भने, सेन्स अफ फ्रिडमलाई चाहिँ कसरी रेस्पोन्सिबिलिटी कसरी आफूले लिने भनेर सिकाइसक्नुभयो भने, सिकाउन सक्नुभयो भने that child would take the responsibility के। नजा भन्नु भन्दाखेरि जान दिएर टाइममा फर्किन उसले आफैले सिक्छ कि काहीँ पनि कुरामा होइन। अनि हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि स्पोर्ट्समा फिजिकल एक्टिभिटिजहरू अभियसली स्कुल्सहरूमा त हुन्छ, तर अरू स्पोर्ट्समा कि त कुनै क्लबमा हालिदिया हुन्छ, स्विमिङ क्लास भने हुन्छ, यो क्लास भने हुन्छ, त्यो क्लास भने हुन्छ। बिचरा बच्चाहरूलाई त्यो 2 महिनाको छुट्टी या 1 महिनाको छुट्टी भयो भने त्यसमा पनि फेरि कुनै के क्याम्पिङ, कुनै के क्याम्पिङ, के why is this happening? Because you don't have time. Let's come to that understanding. Let's reflect on ourself. You're not putting your child to camping र 15 दिनको, किनभने 15 दिन त बिचरा 1 महिना त छुट्टी पाएको छ, 15 दिन क्याम्पिङमा लगेर फेरि त्यही मिक्सअप गरेर उनीहरूले तपाईँले उतातिरको रिलेसन चाहिँ स्ट्रङ बनाइदिँदै गइरहनु भएको छ, तपाईँसँगको रिलेसन चाहिँ विक बनाइदिँदै गइरहनु भएको छ। So make sure that you spend time with your children, take them around, spend as much time, talk to them होइन, then only you'll know them. के just sitting with a book also is not त्यो कुरा हो। अनि यसलाई कसरी राम्रो तरिकाले चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ पेरेन्टहरूले सिक्नुपर्ने चाहिँ जरुरत छ। Thank you so much. Thank you, thank you, thank you.
Welcome to Imperial World School Parent Academy. Supporting every child, together.